अन्डाबाट बनाउने भयो।
2देखि 1देखि 2 दिन।
अब अन्डा चाहिँ पहिला सबभन्दा पहिला चाहिँ अन्डा चाहिँ हुनु पर्यो भन्ने कुरा भयो पहिल्यै हैन। 90 डिग्री यो भयो, यो 45 डिग्री भयो हैन, यो 180 डिग्री भयो। यो अन्डा चाहिँ थियो तपाईँको। यो अन्डाबाट कुन अन्डाबाट सुरु गर्ने भयो भन्दाखेरि यो एक दिनको अन्डा थियो ठाडो, भोलिपल्ट के हुने भयो 24 घन्टापछि मात्रै रानी छैन भन्ने कुरो 24 घन्टापछि मात्रै थाहा हुने होला नि, कि होइन?
हजुर।
हो।
24 घन्टापछि चाहिँ के हुने भयो त यो भन्दाखेरि ढल्केको अवस्थामा हुने भयो कि होइन?
हो।
ढल्केको अवस्थामा भएको उसलाई चाहिँ उसले रानीको लागि प्रोसेस गर्ने भयो। रानी कहाँ हुने भयो अब हेर्नुहोस्, यो घार चाहिँ हाम्रो यस्तो, यो चाहिँ पोला चाहिँ यस्तो किसिमको छ, यहाँ माथि पनि के छ, मह छ, हो कि होइन? मह छ कि छैन त्यहाँ?
म
होइन, मह छ। अब तलपट्टि चाहिँ यहाँ बच्चा छ, यहाँ यो फुल छ, अन्डा छ, लार्भा छ, सबै छ। अनि त्यसपछि आएर रानी कोठी कहाँनिर हुने रहेछ? तल्लो भागमा हुने रहेछ रानी कोठी। अब हेऱ्यो दुईटा रानी चाहिँ तपाईँको एरियाबाट निक्लियो, रानी निक्लियो घारमा पहिला, यो पनि रानी निक्लियो। समान चाहिँ शक्तिका छन् भने त्यो कसले जित्ने? जित्ने कसैले भएन। नजितिसकेपछि एउटा चाहिँ त त्यो घारबाट निक्लिनु पर्यो नि। जित्ने नजित्ने भएपछि त अब कुनैले दुइटै लड्छ, नजित्ने भएपछि के गर्नु पर्यो? निस्किने भयो। अब निस्किसकेपछि यो कति कति पिरियडमा हुने भयो? 2 दिनको अन्डा भयो। अब 16 दिनसम्म निक्लिन्छ, 16 दिनसम्म रानी निक्लिने हो नि, 14 दिनका दिन निक्लिन सक्ने भयो। यो 2 दिनको युज गरेको छ भने 14 दिनका दिन निक्लिने भयो कि निक्लिने भएन? 14 दिनका दिन निक्लिन्छ। यो रानी निक्लेको रानी चाहिँ गएर कहाँ बस्ने भयो?
50 to 100 metre.
50 to 100 मिटरमा गएर चाहिँ यहाँ गोला लाउने भयो। यो यसको दूरी चाहिँ
50देखि 100।
100 देखि 50 मिटरसम्म भन्नुहोस्, जति भए पनि त्यहाँभन्दा यो टाढा जाँदैन। तपाईँको अलरेडी यसमा रानी छ, एउटा रानी त दुईवटा रानी निक्लेको नि हाम्रो।
हो।
अब किन यो दुई तिनवटा बनाउँछ भन्दाखेरि एउटा सक्सेस भएन भने अर्को पनि, त्यो पनि सक्सेस भएन भने अर्को गराउनलाई, नत्र त यो रानी भएन भने त घार खत्तम हुने भयो नि, हुने भयो कि हुने भएन?
भन्नुभयो।
रानी नै भएन भने अरू अन्डा सन्डा नि त्यसको चाहिँ सकिसकेको हुन्छ। अनि त्यहाँबाट चाहिँ त्यो रानी नभएपछि त्यही मर्ने भयो।
त्यही मर्छ।
त्यो भएर चाहिँ उसले के गर्छ भन्दाखेरि एउटा मात्रै नबनाइकन दुई तिनवटा चार पाँचवटा बनाउँछ होइन। बनाइसकेपछि यो भएन भने यो, यो भएन भने यो भनेर बनाउने हो क्या। अब यहाँ भइहाल्यो, सक्सेस भयो भनेदेखि यो स्याट्ट बाहिर निक्लिन्छ। बाहिर निक्लिएर गएर कहाँ बस्छ? 100 मिटर वरिपरि बस्छ। यो 5 मिटरको हाइटमा जान्छ,
एकदम उठ्छ नि।
रुखमा।
5 मिटरको हाइटमा उठ्छ। यो मौरीलाई छोप्न चाहिँ सजिलो हुन्छ। आमा रानी कति समय बस्ने थिइन्?
आधी घन्टा।
30 मिनट बस्ने थिइन् भने यो मौरी चाहिँ 24 घन्टा बस्छ।
24 घन्टा।
24 घन्टा कहाँ बस्छ?
त्यही रुखमै।
त्यही रुखमा बस्छ। यो आमा रानीले पहिल्यै थाहा थियो कि यो घर मैले छोड्न पर्छ भन्ने कुरा 3 दिन पहिल्यै थाहा थियो।
3 दिन पहिला।
भत्क्यौरो भनेको बुझ्नुहुन्छ नि, हिजो मैले के भनेको थिएँ तपाईँहरूलाई, भत्क्यौरो मौरी चाहिँ आउँछ हाम्रो घरमा, अनि त्यहाँ आइसकेपछि भोलिपल्ट 8-10 वटा फेरि भोलिपल्ट आउँछ, अनि ल कन्डिसन ठिक छ भनेर ती 8-10 वटा घारसम्म पुग्यो भनेदेखि के हुने भयो त त्यहाँ?
अँ। अँ।
मौरी आउने भयो।
अनि त्यहाँ
भोलिपल्ट मौरी आउँछ भन्ने कुरो जान्न पर्यो त्यहाँ, होइन? कुन मौरी जाने रहेछ भन्दाखेरि यो आमा मौरी चाहिँ त्यहाँ जान खोज्दैन रहेछ, होइन त?
अँ।
अब यो मौरी त घारै खोजेको हुन्न, हेर्नुहोस्,
अँ।
यो मौरीले घार खोज्नलाई चाहिँ 24 घन्टा लाग्यो उसलाई, बुझ्नुभयो बुझ्दैन?
त्यसले घार खोजेको।
यो छोप्न पनि एकदम सजिलो हुन्छ। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भाले पनि हामीसित घारमा भएर पो विभाजन गरेका छौँ।
अँ।
अब यो निक्लिने बेलामा फेरि भाले लाएर पनि निक्लिन सक्छ, एकैचोटि भाले लाएर पनि जान सक्छ, फेरि घर थुनेर लगेर राखेर मौरीलाई पनि फेरि भाले। फेरि यो मौरी छोपेको मौरीलाई रानी गेट लाउन भएन। रानी गेट चाहिँ यो मौरीलाई चाहिँ यहाँ रानी गेट छ, यहाँ देखाउनु भएको थियो नि रानी गेट,
अँ।
यो रानी गेट यहाँ लगाइराख्नु भयो भने भाले लाउन जान पाएन, फेरि समस्या। यो मौरीलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने घर ल्याएर भन्ने कुरा चाहिँ जान्न पर्यो। एउटा रानी त अलरेडी निक्ली, एउटा रानी दुईवटा रानी हुने बित्तिकै भाग्ने रहेछ भन्ने कुरो थाहा भयो हजुरलाई, हो? एउटा रानी त हाम्रो के छ, घरभित्रै छ, होइन?
अब यो मौरीलाई चाहिँ कसरी छोप्ने त? त्यहाँ गएर बस्यो मौरी,
मोलामा
कुमारी रानी छ नि यसमा होइन, कुमारी रानी तपाईँले छोप्दै हुनुहुन्छ। अब कुमारी रानीलाई छोपेर ल्याएर यसमा यो चाहिँ घारमा राख्दै हुनुहुन्छ। घारमा राखेको मौरीलाई रानी गेट लाउने कि नलाउने भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनु पऱ्यो क्या। अब यो कुमारी रानी भित्र छ, यो क्विन गेट बाहिर लगाइदिनु भयो भने जाने कहाँ हो त? यो चाहिँ भाले लाउन बाहिर आकाशमा हो होइन।
बाहिर
बाहिर आकाशमा जाने बेला कहाँ जान्छ त ऊ? तपाईँको चाहिँ त्यो के भन्छ चाहिँ खुदे किरोसम्म चाहिँ शत्रु, मान्छे एउटा एक नम्बर शत्रु भयो, हो कि होइन?
हो।
यो शत्रुबाट बच्नलाई कहाँ जाने रहेछ? कहाँबाट जाने भयो?
घारबाट
घारबाट जाने भयो। अब घारबाट जाने क्रम तपाईँले यहाँ पहिल्यै बन्द गराइदिनु भयो भने यहाँ निक्लिनै पाएन भने कहाँ गएर भाले लाउने? अब यो गर्न भयो,
मरण हो।
यो चाहिँ गर्नै भएन। यो हुल छुटेर गएको मौरीलाई तपाईँले क्विन गेट लाउन भएन, रानी गेट लाउन भएन।
रानी गेट लाउनु भएन।
अब कस्तो मौरीलाई लाउने हो त रानी गेट भन्दाखेरि आमा रानी भनेको थाहा भयो। आमा रानी त कहाँ जाने भन्ने कुरो उसलाई कन्डिसन पहिल्यै थाहा हुन्छ नि, त्यसलाई चाहिँ क्विन गेट लाउनु पऱ्यो क्या। त्यसलाई त अन्डा पनि पेटमा छँदैछ होइन। अनि त्यसपछि के छ, सबै मौरी पनि छ, सबै थोक छ। यो जान कहाँ खोज्छ भन्दाखेरि तपाईँले छोपेर ल्याएर हाले पनि हेरेको ठाउँमा जान खोज्छ। भनेपछि यसलाई चाहिँ भुलाउनु पऱ्यो हामीले, यहाँ भुलाउनलाई लाउने चिज हो यो होइन। अब चाहिँ यो चाहिँ भाले कसरी चाहिँ लगाउँछ भन्दाखेरि हिजो मैले सोधेको थिएँ, सुशील कन्या छन्, यो घरको उसले पनि चाहिँ यो घरकी छोरी ल्याउन पाए हुन्थ्यो भन्छ भनेर भनेको थिएँ मैले। यसले चुज गर्ने के, कसले यो रानीले कुन चाहिँ चुज गर्छ त भन्दाखेरि भाले पहिल्यै चुज गर्छ। भाले उसलाई चाहिने आवश्यक भाले चाहिँ के गर्छ उसले पहिल्यै चुज्छ। चुजिसकेपछि यो घारमा चाहिँ अरू घारका भाले पनि आउने भए होइन। आइसकेपछि के हुने भयो? अब यहाँ हृष्टपुष्ट बनाउनु पऱ्यो पहिला, मजाले खुवाउँछन् कर्मी मौरीले, त्यसलाई बलियो बनाउँछन् भालेलाई होइन।
भालेलाई सर
अरू घरका पनि भाले के हुन् भनेको थिएँ मैले, सादा अल्छी त अल्छी नै हुने भयो, तर जुन घरमा पनि जान मिल्ने प्रवेश छ उसलाई चाहिँ
पस्नु पाउँछ। जान सक्ने।
ल
छुट छ। छुट भइसकेपछि के गर्ने भयो भन्दाखेरि अब यहाँ 5 दिनसम्म मजाले खुवाउँछन्। खुवाइसकेपछि रानी यहाँबाट पहिला के निक्लिन्छ भन्दाखेरि चाहिँ कर्मी मौरी निक्लिन्छन्। कहाँ जाने भयो? त्यो रानीलाई डोर्याउँदै डोर्याउँदै 150 मिटर हाइटमा जाने भयो आकाशमा।
आकाशमा।
अनि कर्मी मौरीले के गराउँछन्, यहाँ फेरि यस्तो सर्कल बनाउँछन्। सर्कल बनाइसकेपछि कुनलाई छिराउने हो त भित्र भाले, कुन भाले छिराउने हो भन्ने कुरा त पहिल्यै रानीले चुज गरिसकेकी छन् यहाँ। अनि यतापट्टि पनि घार छ, यो घारको भाले पनि यहीँ जान्छ, यतापट्टि भाले छ घार, यो पनि यहीँ जान खोज्छ, जान चाहिँ खोज्छ। तर कर्मी मौरीले के गर्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा सर्कल बनाइसकेको हुन्छ, त्यो सर्कलभित्र प्रवेशै गराइदिन्न।
गाडी
जुन बलियो हृष्टपुष्ट छ त्यो मात्रै यहाँबाट चाहिँ भित्र चाहिँ भाले छिरे। रानी कहाँ छन्? यहाँ छन्, हो कि होइन? अनि बल्ल भाले र रानीको चाहिँ त्यहाँ के हुन्छ, मिलन हुन्छ। मिलन भइसकेपछि भालेको चाहिँ त्यहीँ मृत्यु हुन्छ, बुझ्दै बुझ्दैन? अनि फेरि आवश्यक पर्यो रानीलाई, अर्को प्रवेश गर्छ। फेरि कतिवटासम्म जान्छ भन्दाखेरि 10वटासम्म जान सक्छ। म्याक्सिमम् गयो भने 10वटासम्मले चाहिँ भाले लगाउने भयो। लगाइसकेपछि के गर्ने भयो भन्दाखेरि फेरि कर्मी मौरीले चाहिँ
उसलाई घारमा ल्याउने भयो।
घारमा फेरि यहाँबाट चाहिँ सर्लक्क डोर्याउँदै डोर्याउँदै कहाँ ल्याउँछन् त? घारमा ल्याउँछन्। घारमा ल्याउँदाखेरि तपाईँले यो लगाइदिनु भयो है, अनि घारमा जान सक्यो?
सक्छ।
सक्यो।
त्यही पनि सक्दै सकेन। अब चाहिँ यहाँबाट घाटै निक्लिनै सकेन, भाले लाउनै सकेन भनेपछि यो चाहिँ के हुन्छ त भन्दाखेरि अनि बित पाते मौरी हुन्छ। रानीले भाले लाउन सकेन, रानी छँदैछ, त्यहाँ उत्पादन भएको चिज रोयल जेली भनेको चिज चाहिँ आफै खान सुरु गर्छन्। आफै खान सुरु गरेपछि कर्मी मौरी भनेको पनि अविकसित रानी मौरी हो। कर्मी मौरी भनेको के रहेछ?
अविकसित
अविकसित रानी मौरी हो। अब तपाईँको रानीको अन्डा र अनि कर्मीको अन्डा एउटै हो कि होइन?
हो,
कर्मीको र रानीको त हिजै मैले भनिसकेँ, यहाँ एउटै अन्डाबाट निक्लिने हो।
एउटै हो।
खानपिनको आधारमा रानी निक्लिने भयो नि, होइन?
हजुर।
यो खानपिनकै आधारमा कर्मी बन्ने भयो।
साधारण खायो भने
साधारण खायो भनेदेखि कर्मी मौरी बन्ने भयो, रोयल जेली साई खाना खायो भने रानी मौरी बन्ने भयो।
कर्मी बन्ने भयो। रोयल साई खाना खायो
त्यो अन्डा चाहिँ दुइटैको एउटै हो भन्ने कुरा हजुरहरूलाई ज्ञान भयो नि।
भयो
हामीले निक्लिने भनेको रानी मौरी निक्लिने भनेको कर्मी मौरीकै अन्डाबाट रहेछ। फेरि कर्मी मौरीले पारेको अन्डा भन्दा हो, कर्मी मौरी जन्मिने अन्डा र रानी मौरी जन्मिने अन्डा चाहिँ एउटै हो।
एउटै
भाले मौरी कसरी जन्मिन्छ अरे ल भन्नु त? अब हामीलाई पानी खान मन लागेको कि हावा लिन मन लागेको? हावा लियौँ भने फोक्सोतिर लैजान्छौँ, फोक्सोमा पानी गयो भने के हुन्छ? हामी मर्दैनौँ। त्यहाँ एउटा तर्कुलो हुँदो रहेछ उसको, यो ठ्याक्क बन्द गर्ने अनि अर्को चाहिँ
स्पर्म बिनाको
स्पर्म बिनाको चाहिँ अन्डा पारिदियो भने त्यो भाले हुने रहेछ। स्पर्म मिसिएको अन्डा पार्ने भयो भने के हुने रहेछ?
कर्मी
कर्मी मौरी र रानी मौरी हुने। आवश्यक अनुसार कसले बनाउने रहेछ नि त्यो?
रानी हो।
कर्मी मौरीले बनाउँदो रहेछ। आवश्यक हजुरलाई घारमा चाहिँ यहाँ अहिले मैले घार विभाजन गर्दाखेरि आवश्यक परेर पो कर्मी मौरीले रानी बनायो, तर कुनको अन्डा रहेछ त?
रानी मौरीकै अन्डा।
रानी त रानीकै अन्डा हुने भयो, भाले निक्लिने रानीकै हो, तर त्यो कर्मी मौरी नै उत्पादन हुने अन्डा रहेछ। रानी निक्लिने नि अन्डा कुन रहेछ?
कर्मी
कर्मी मौरीकै अन्डा रहेछ, कर्मी मौरी उत्पादन हुने अन्डा के होइन? त्यो चाहिँ हजुरहरूले चाहिँ क्लियरसँग थाहा पाउनुभयो। बुवा ठिक छ?
हजुर ठिक।
ल हुल, अब हजुरहरूले चाहिँ हुल चाहिँ यहाँबाट के भयो? कहाँ छुट्यो हुल?
फुटेर गयो।
फुटेर कहाँ गइन्छ हाम्रो?
50 to 100 metre.
हो ल बस्यो अरे।
50 मिटर टाढा।
50देखि 100 मिटरको दुरीमा।
यो सबैलाई थाहा भयो।
100देखि 150 मिटर, 150 मिटर माथि।
यो मौरी चाहिँ कस्तो ठाउँमा जाँदो रहेछ? धेरै गयो भने 100 मिटर टाढा जाने रहेछ। घार के भएको मौरी? हुल छुटेको मौरी, गृहत्याग गरेको मौरी त्यही होला त कन्डिसन। कहिलेकाहीँ ऊ 100 मिटर माथि चाहिँ उड्या हुन्छ मौरी, त्यो मौरी हो होइन?
होइन नि, त्यो होल छुटिएको गृह त्याग गरेको त अब
ल हेर्नु है, अब यसको परिचय पहिला परिचयतिर जाउँ। मौरी चाहिँ को के हो भन्दाखेरि चाहिँ वृद्धि विकास चाहिँ भइराख्ने चिज भयो। वंश के रहेछ यसको हेर्नु त, वंशवृद्धिको क्रममा केही मौरी तथा पुरानो रानो सहित त यो पहिल्यै भइसक्यो। रानो जाने आमा रानी, हामीले त आमा रानी त यतापट्टि राखिसक्यौँ, हो कि होइन? अर्को चाहिँ कतिचोटिसम्म फुट्दो रहेछ हेर्नु त, एकचोटि देख्नु त हिजो दाइले 11 चोटि भन्नुभएको थियो, अब यसमा चाहिँ 8सम्म लेख्यो होइन? आधुनिक घारको के हुँदो रहेछ, 8 चोटि फुट्दाखेरि के रहन्छ होला यसको मौरी? भित्र त पोला मात्रै रहन्छ, अलिअलि पातला मौरी मात्रै रहने भयो, हो कि होइन? त्यो भएर चाहिँ कहिले हुन्छ त हुल निर्यास? कहिले कहिले हुने हो हुल निर्यास? अब समय अनुसार ठाउँ अनुसार हुने रहेछ त्यो पनि। अब लेकातिर अलि लेकातिर माथितिर गयो भनेदेखि त्यो वैशाखदेखि त हुने रहेछ, दाइले त्यही भन्नुभयो होइन?
हजुर।
तर किताबमा कहीँ पनि यस्तो छैन कि तपाईँको कहिलेसम्म हुने रहेछ हेर्नु त,
हाम्रोमा कार्तिकमा असोज
कुन समयमा हुने रहेछ यो? राति छुट्टिन्छ,
होइन, दिउँसो मौसम राम्रो भएको बेलामा रातो हावा नबग्ने बेलामा
राम्रो भएको बेलामा चाहिँ
मौरी जाने पुरा जाडो सिजनमा हुन्छ।
निक्लेर हिँडेको
फाउन चैतमा जान्छ हाम्रो।
यो तपाईँ त्यो त्यो लिएर
होइन। यो त
कार्तिक र मङ्सिर फागुन चैत महिनासम्म यो विभाजन हुने भन्यो।
भयो।
अब यहाँ मौसम मिलेन, म चाहिँ यहाँ बेनीमा आएर चाहिँ त्यो मौसम अनुसार भनिदिनु भयो परेन।
हजुर हजुर
अब यता वैशाखदेखि त तपाईँको
हजुर।
फुल सुत्छ यसको।
बार चाहिँ हुँदैन यसको।
बाह्र हुँदैन।
एउटा मान्छे कुन बार जन्मन्छ?
त्यो त
मान्छे कुन बार जन्मन्छ?
बारको त होइन, मैले नि आफ्नो
यो हिँड्ने
जुनसुकै बारमा जान्छ होइन?
गर्दाखेरि बारी नै भेटाएको छु क्या, तर चाहिँ अब
बुधबार मौरी छुट्यो भने त मौरी छोप्ने कि नछोप्ने?
छोप्नु
भागेको मौरी बुधबारै चाहिँ एक दिन दुई दिन आकाशमा बसेर चाहिँ तल झर्छ र बुधबारै झर्ने होला होइन? बुधबार तपाईँ के हुनु पर्यो?
बुधबार पनि छुट्छ नि।
तपाईँ के हुनु पर्यो भन्नु त? तपाईँ सफा हुनु पर्यो, रक्सी जाँड रक्सी खान भएन, अब लेडिजहरू हुनुहुन्छ भने लाली पाउडर लाउन भएन होइन? घरमा चाहिँ शान्ति बनाउनु पर्यो, हो कि होइन? जाँड रक्सी खायो भने रक्सीले मन त्यहाँ मौरीले मन पराउँदैन। हजुरहरू सफा हुनु पर्यो। हेर्नु त कति चिटिक्क परेर आउनुभयो तपाईँ, मौरीलाई पनि त्यो अनुसारले चिटिक्क पारेर राख्नु पर्यो, हो कि होइन?
आफू मात्रै ह्यान्डसम भएर हिँड्न खोज्ने, मौरीलाई चाहिँ जतासुकै पानी परेको ठाने छोडिदिने त्यत्तिकै गर्नुभयो भने त भएन नि त्यो त।
फोहोर मैला गर्न भएन, फोहोर मैला गर्न भएन, फुलहरू लगाउनु पऱ्यो, फुलहरू लगाउनु पर्छ,
फोहोर मैला गर्न भएन, फोहोर मैला हजुरहरूलाई चाहिँ असर गर्ने भयो होइन, सफा चाहिँ राख्न पर्यो त्यसलाई है।
घरको आसपास।
फुलहरू लगाउनु पर्छ दायाँ बायाँ।
अब यो चाहिँ तपाईँहरूलाई मैले यहाँ भनि पनि सकेँ, घारभित्रको लक्षण कस्तो कस्तो हुन्छ, रानो तथा अन्य मौरीहरूको तालमेल कम हुनु होइन, भाले मौरीको कोष देखिनु बढी देखिनु, रानो मौरीको कोष देखिनु, यो भइसक्यो नि। रानी मौरीले फुल पार्न छोड्नु, उठ्दाखेरि चाहिँ पेटभरि फुल लिएर चाहिँ निक्लिने भयो त उसले, रानी कोष लगाइहालेको छ भनेदेखि तपाईँको उसले फुल चाहिँ रित्याउँदै रित्याउँदै आफू चाहिँ उडेर बाहिर जान सक्ने कन्डिसनमा चाहिँ ऊ भइसक्छ। निर्यासका कारणहरू के के हुन् हेर्नु त, कारण के के कारणले हुँदो रहेछ। मैले हिजो हजुरहरूलाई हिजो पनि भनेको छु, मौरीको वंश अब धान्न नसक्नु, अब एउटा गोलाभित्र चाहिँ पुरै चाहिँ के हुनु, टम्म हुनु, तपाईँहरूले सुपर पनि नचढाउनु होइन, त्यहाँ बस्न मौरीलाई असहज हुनु हो कि होइन, भयो भने कति बेला बाहिर निक्लमा कति बेला हुल छुटौँ भन्ने हुन्छ नि। भन्दा पनि तपाईँहरूले चाहिँ निकाल्नतिर चाहिँ त्यसलाई चाहिँ प्रयास गर्नु पऱ्यो। घार बढाउने हो भनेदेखि घार एउटा मात्रै छ, सीमित छ भनेदेखि बचाउन पनि पऱ्यो, फेरि त्यो पनि आइडिया जान्नु पऱ्यो। तपाईँले भाँच्ने भन्नुभएको थियो नि, रानी भाँचेर चाहिँ हुँदैन, हेर्नु सुपर चढाउने, रानी निक्लिने दिने, यिनीहरूको प्रक्रिया हो यो। यो छुट्टिने भनेको त यिनीहरूको प्रक्रिया, यो हजुरहरूले रोकिदिनु भयो भने पनि समस्या हुन्छ।
जाने अब यहाँ भाँचेर महसुस गर्ने हो
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि रानोले काम गर्न नसकेर रानी बढी बनाएर आधा आधा हुल निक्लिने भन्ने कुरा हुन्छ।
बरु
अब सबै कोटी भाँचिदिनु भयो भने भित्र रानोले त काम गर्न सकेका हुन्न, अनि तपाईँको घार चाहिँ सकिँदै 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 जान्छ। समाउने तरिका हेर्नु पर्यो। अब यो जति मैले चाहिँ माथि भने यसलाई चाहिँ कसरी समाउने हो त, अहिले चाहिँ गएको मौरीलाई कसरी समाउने हो भन्ने कुरो कस्तो ठाउँमा जाँदो रहेछ हेर्नु त। झोला हुन्छ यो झोला है, यो झोला चाहिँ यो कस्तो ठाउँमा गएर बस्छ होला त? सजिलो ठाउँमा बस्ने मौरी हो यो।
सजिलो ठाउँमा बस्छ,
यो सजिलो ठाउँमा गएर बस्छ, धेरै चाहिँ अल्कोमा गएर नि बस्दैन, होचो बुट्टामा बस्छ, सजिलो ठाउँमा।
फुलदाको बेल्लाको रुखमा बस्छ, होचो बुट्टामा बस्छ।
यो पाँच त्यो बसेको मौरीलाई चाहिँ छोपेर ल्याउनु पर्यो, छोपेर ल्याएर घरमा राख्नु पर्यो नि, कि होइन?
हो।
अब यो मौरी छोपेर ल्याएको मौरीलाई तपाईँले यही घरबाट निक्लेको छ भने यहीँ 2 मिटरको दूरीमा राख्न पनि सक्नुभयो, त्यो टुँडामा लगेर राख्न पनि सक्नुभयो, अर्को टुँडामा लगेर राख्न पनि सक्नुभयो, कुनै साथीलाई दिन पनि सक्नुभयो, हो कि होइन? अब यो विभाजन गर्दाखेरि चाहिँ तपाईँले यो यहाँ विभाजन गरेर त्यो टुँडामा लगाउन सक्नुभयो,
सकिएन।
त्यो सकिएन।
लगाउन सकिएन, जुन घार जहाँ छ त्यहीँ राख्नु पर्यो।
विभाजन गरेको सकिएन, छुटेर बोकेर सकिएन।
त्यो कति समयपछि टाढा राख्न सकिन्छ सर त्यो घारलाई? जुन विभाजन गर्ने नि त्यसलाई टाढा पनि त राख्न पर्यो, कहिले पनि सकिन्छ सर।
यसलाई टाढा राख्न सकिन्न, यसलाई कहिले पनि सकिन्न टाढा राख्न। यसलाई टाढा राख्ने फेरि कस्तो आइडिया छ भन्दाखेरि सर्लक्क यो काना बोक्ने, बोकेर 2 किलोमिटर टाढा यो घारलाई लिएर जाने,
अनि त्यो त यस्तो हुने भयो नि सर, त्यो भयो भने त जस्तै हाम्रो यहाँ दुई ठाउँ डिभाइड गरिसक्यो होइन त्यो घार, अब फेरि त्यसलाई डिभाइड गर्न पर्ने समयमा नि त त्यही नजिकै नजिकै नै राख्न पर्यो।
नजिकै नजिकै राख्नु। त्यो घार चाहिँ कसरी पोजिसनमा राख्नु पर्यो भन्दाखेरि यो घार विभाजन गर्दै हुनुहुन्छ तपाईँले, अब यहाँ राख्ने ठाउँ भएन हजुरको, भएन भने यो घारको रानी निकालेर त्यो नयाँ घारमा राख्नु पर्यो, रानीसहित 4 पोला 5 पोला कति राख्ने हो राख्नु पर्यो, र यसलाई चाहिँ 2 किलोमिटर टाढा लैजानु पर्यो। 2 किलोमिटर टाढा लैसकेपछि यो ठाउँ चाहिँ 48 घन्टासम्म यो ठाउँ भुलिसक्छ, अनि ल्याएर तपाईँको कुन ठाउँमा राख्ने हो त्यो ठाउँ टाढा नलै। अब यहाँ राख्ने ठाउँ छ घरमै भनेदेखि त अहिले विधि भइहाल्यो, तपाईँको 1.5 फुट यतापट्टि सार्नुहुन्छ, 1.5 फुट उतापट्टि यो बिचको भाग खाली गर्नुहुन्छ होइन।
दुई दिनसम्म होइन, बिर्सिन्छ।
राख्ने ठाउँ यदि छैन भनेदेखि तपाईँको इष्टमित्र 2 किलोमिटर 3 किलोमिटर वरिपरि तपाईँको इष्टमित्र छ नि, अब दिउँसै फुटाल्नु पऱ्यो, दिउँसो फुटालेर लगेर सट्ट घार लगेर चाहिँ दिउँसै उहाँ राखिदिएपछि तपाईँको उहाँ खेल्छ मौरी यताउता गर्छ, रानी अलरेडी छँदैछ। 48 घन्टापछि चाहिँ तपाईँले कुन ठाउँमा राख्ने हो त्यो ठाउँमा राख्न सक्नुहुने भयो।
2 किलोमिटर लानु पर्यो।
2 किलोमिटर मिनिमम 2 किलोमिटर टाढा चाहिँ लैजानै पऱ्यो हजुरले। अब हामी कहाँ जाँदैछौँ त भन्दाखेरि यसरी हुल निक्लेको मौरी छोप्न जाँदैछौँ है, यो छोपेर सकौँ। अनि कहाँ कहाँ नटोकाउने भनेको थिएँ अरे मैले?
आँखा र जिब्रो।
आँखा, जिब्रो र आँखामा चाहिँ मौरीले चिलाउन भएन होइन।
आँखाको नाल।
त्यो सबैभन्दा पहिला के गर्नु पर्यो, हजुरहरू सेफ्टी हुनु पर्यो। कुन्टा चाहिँ लिनु होला हजुरले है, यो लिएको राम्रो, छ भने ठिकै छ, नभएदेखि यो लिँदा राम्रो। अब यसरी ट्याक्क यसलाई यसरी लाउनु पर्यो।
होइन, यहीँ कृषिले दिन्छ भने।
कृषिले दिए एकदम राम्रो। यसरी लगाइसकेपछि
यो त मौरीसित हुन्छ नि।
यो चाहिँ यो डोरो छ नि यहाँभित्र छिर्न दिन भएन होइन, यसलाई चाहिँ टक्क यहाँ
900 रुपियाँ पर्छ।
ल यता ध्यान दिनुहोस्। अनि त्यसपछि यसलाई चाहिँ यो कालो किन अगाडि लगाएको होला? हिजो मैले पढाउँदाखेरि मौरीले कालो मन पराउँदैन भने यो कालो अगाडि किन होला ल भन्नु त?
कालो बाहिर छर्लङ्ग देखिन्छ नि, देख्नु खोज्ने।
बाहिर चाहिँ छर्लङ्ग यो कालोले अन्डा देखिन्छ क्या, त्यो भित्र भएको सानो लिखा जस्तो चाहिँ अन्डा चाहिँ यो कालो लगाएपछि देखिन्छ।
सब देखिने देखिने।
यो सेतो लगाउनु यसो गर्नुभयो भने यसले चाहिँ त्यो अन्डा देखिँदैन हेर्नुहोस् है। यो कालो चाहिँ अगाडि पारेर जहिले पनि यसरी लगाउने
हामीले नि यहाँ बाहिरबाट हेर्दा नि हजुरलाई राम्रो देखेको रहेछ, कालोबाट, सेतोबाट चाहिँ नदेखिने रहेछ बाहिरबाट।
होइन। यसरी लगाएपछि यो अब यहाँभित्र मौरीले चाहिँ तपाईँको जिउरो पनि टोक्ने भएन, आँखा पनि
आँखा पनि चोर्ने भयो।
आँखा कान केही
केही टोक्ने भएन, टाउको तपाईँको सेप भयो। अब तपाईँसित पन्जा हुन्छ, पन्जा लगाउनु पर्यो। यो मौरी छोप्ने स्वाबिङ ब्याग भन्छ यसलाई होइन। यो झोलाको यस्तो छ। यहाँ के गर्न पर्यो भन्दाखेरि ऊ त्यहाँ पोको भएको मौरी छ नि, हेर्नु देख्नुभयो पोको भएको मौरी। अब त्यसलाई के गर्नु पर्यो, यी यसरी जानु पर्यो। यसरी गएपछि च्याप्प यहाँ चाहिँ यो मौरी चाहिँ कति पर्ने गरेर त्यहाँको सकिन्छ सबै मौरी यसै भित्र परोस्। ठुलो भयो कहिलेकाहीँ गोला, तर 51% मौरी यो भित्र पर्नुपर्छ। मौरी गएर कहाँ पोको पर्ने भयो? माथि पोको पर्ने भयो। यही यो डोरो छ यहाँ, यो डोरो चाहिँ एउटा उ गरेर यो झुन्ड्याउने ठाउँमै बस्छ त्यहाँ, र भुइँमा त बस्दिन गएर यो झुन्ड्याउन मिल्ने ठाउँमा बस्छ मौरी। अनि यसलाई झुन्ड्याइदियो, हेर यो मुख चाहिँ खोलिदियो। यो मुख खोलेर यसो हेर्नु पर्यो, भित्रका मौरी सरसरी बाहिर निक्ल्यो भने फेरि यो मुख पख्न पर्यो। अब बाहिरको मौरी चाहिँ भित्र प्रवेश गर्न लाग्यो, एउटा दुइटा प्रवेश गर्न लाग्यो भनेदेखि हजुरसित पन्जा हुन्छ, पन्जाले सोर्दै यहाँ हाल्दै गर्न पर्यो। त्यसलाई दिनभरि कुरेर बस्ने कुरो त भएन नि, चाँडो गर्न पर्यो होइन। चाँडो गरेर त्यो मौरी चाहिँ यो भित्र पार्न पर्यो। अब सबै चाहिँ तपाईँको त्यही भित्र आउन लागेपछि अनि त्यसलाई हल्लाइदिने, आएर बाहिर उडाइदिने, उडाइदिएको मौरी पनि सबै यहीँ आउँछ।
यहीँ आउनु
यहीँ आएपछि च्याट्ट यसलाई बन्द गर्नु पर्यो।
बन्द गर्ने
अब दुईजना हुनु पर्यो, यसरी कसेर राख्नु पर्यो। यसलाई यहाँबाट मौरी निक्लिन दिन भएन, एउटाले माथि समाउने, एउटाले वहीँ अब बुट्टामै हुन्छ के अरे यो त। अनि तल ट्याक्क कसेपछि माथि डोरो खोल्ने, यसलाई ल्याएर कहाँ राख्ने त भन्दाखेरि शीतल ठाउँमा। तपाईँको यस्तोमा अब शीतल ठाउँ कस्तो कहाँ हुन्छ हजुरको घरमा शीतल ठाउँ कता छ त्यतै यसलाई चाहिँ रेस्ट गराउने। कति समय गराउने यसलाई रेस्ट? अब तपाईँले 2 बजीतिर छोप्नुभयो मौरी भनेदेखि तपाईँले 4 बजीसम्म रेस्ट गराउने, 2 घन्टा रेस्ट गराइदिने यसलाई यही भित्र। अब 2 घन्टामा तपाईँले सबै कुरो व्यवस्थापन गर्न सक्नु पर्यो। घार चाहियो, घार ल्याउनु पर्यो होइन,
राख्ने ठाउँ फ्रेम सबै कम्प्लिट गर्नु।
सबै कम्प्लिट गरेर त्यहाँ राख्न पर्यो। अब कहाँ राख्ने हो यो मौरीलाई? अन्त फेरि भोलि बिहान फेरि अन्त लैजान मिल्दैन, जहाँ राख्ने हो तपाईँको त्यो कुना राख्ने हो कि त्यो कुना राख्ने हो कि त्यो कुना। यो घाट निक्लेको मौरीलाई यहीँ राख्नुपर्छ भन्ने छैन, फेरि यहाँबाट विभाजन भएर गएको मौरीलाई जुनसुकै कुनामा पनि राख्न सक्नुहुने भयो। जुनसुकै कुनामा राख्दा पनि तपाईँलाई फरक परेन।
तर यसरी छोपेर ल्याएर राख्दाखेरि एउटा दुइटा फ्रेम पाका सिधाको पनि चाहियो।
हो चाहियो, त्यो म भन्दैछु। अब अहिले तपाईँले ल छोपेर मात्रै राख्नुभएछ नि, घरभित्र हाल्ने मान्छे सिकाएन, सिकाइदियो र हो आइहाल्छ त्यहाँ हुनु पनि।
आज नआएको
आज पानी आएन, आज मान्छे पानी आएन।
गुम्या छ पानी जरा।
अब के गर्नुभयो हजुरहरूले? ल भन्नु त, मौरी क्यार्नुभयो?
छोपेर
मौरी छोप्नु सक्नुभयो?
मौरी चाहिँ छोपेर ल्याएको छन्,
छोपेर ल्याएर कहाँ राख्नुभयो?
शीतलमा राखेको।
शीतलमा लगेर राख्नुभयो। त्यसलाई कति घन्टा? 1-2 घन्टा रेस्ट गराउनु भयो हो।
2 घन्टा रेस्ट गराउनु।
हजुर
अब तपाईँसित त यस्ता घार त 4, 8, 10वटा, 5वटा, 7वटा, 8वटा, 10वटा घार छन्। एउटा घार पो विभाजन गर्नुभएको तपाईँले, अरू घार त सर्लकै 5, 9 फ्रेम 10 फ्रेमका घार छन् तपाईँसित।
हजुर।
खाली घाट
खाली घार होइन, मौरी भरिएकै छन्।
मौरी।
5 घार लैजाने पछि त अरू चाहिँ 4 घार त बाँकी छन् नि।
खानु
4 घारमा पनि तपाईँको चाहिँ अब तिनको एउटा फ्रेम चाहिँ चट्ट यहाँबाट एउटा फ्रेम चाहिँ
जुन झिके नि हुन्छ सर।
जुनै झिकिने हुन्न, यसलाई अन्डा मह अनि त्यहाँबाट त्यो सबै कुरो भएको झिक्न पर्यो।
म भएको
हेरेर
खाना पनि चाहियो। यसलाई निकालेर के गर्नुभयो तपाईँले? अब यही मौरी भएको ठाउँमा मिसाइदिनु भयो। यो मौरी सहित हो,
होइन,
मौरी सहित होइन, मौरी त्यहीँ
हो मौरी चाहिँ एउटा पनि नरहने गरेर यसलाई चाहिँ झार्न पर्यो।
जानु पर्यो।
कस्तो चाका हेर्नु पर्यो भन्दाखेरि यसमा रानी नभएको चाका हेर्न पर्यो। रानी बाहिरै क्या, बाहिरै भएको।
हजुर,
फेरि यहाँ रानी भएको चाका हेर्नुभयो र यसरी यहाँ बजार दिनुभयो भने के हुने भयो?
रानी
रानी मर्ने भयो।
रानी मर्न सक्ने भयो।
रानी कमजोर हुनसक्छ, मर्छ।
कमजोर हुने भयो।
बजारियो भने त मर्ने भयो नि, अन्डा पेटा भएको चाहिँ बजार नभएन। पहिला हेर्नु पर्यो सर्लक्क रानी छ कि छैन मेरो यसमा, ए अन्डा रहेछ, फुल सबै कुरो छ, खाना पनि छ भनेपछि यो मौरीलाई रानी नभएको चाकालाई चाहिँ यसरी यहाँबाट यो हिसाबमा सट्ट यसलाई यहाँ झारिदिएपछि यो खाली भयो। के हुने भयो तपाईँको यहाँ?
चाका मात्रै हो,
चाका मात्रै हुने भयो, मह हुने भयो, बच्चा हुने भयो, सबै कुरा हुने भयो।
हजुर
यसलाई के गर्नु पर्यो भन्दाखेरि यही गाह्रो भयो तपाईँको। तपाईँले अरू सबै व्यवस्थापन मिलाइसकेपछि यो 15 मिनटमा सिध्याउनुपर्छ यो काम। यो चाका निकाल्ने अनि यो घारमा मौरी हाल्ने 15 मिनटमा सिध्याइसक्नुपर्छ है।
हजुर,
अब तपाईँले के गर्नुभयो?
15 मिनट सिधै भने त्यहाँको त्यो अन्न बिग्र्छ सर।
अनि त्यस्तो समय चाहिँ जुन बेला पनि पर्दो रहेछ सर, घरबाट चाका निकाल्ने काम चाहिँ एउटा चाका निकाल्नलाई।
यो चाहिँ फेरि होइन, चाका निकाल्नलाई त तपाईँको के हुने भयो भन्नुहुन्छ भने 2 बजे, अब 12-1 बजे मौरी छोप्नुभयो, तपाईँको 2 घन्टा त्यहाँ रेस्ट गर्न राख्नुभयो मौरीलाई, अरू काम गर्नुहुन्छ, घारसार मिलाउनुहुन्छ, यताउता गर्नुहुन्छ। यो चाका निकाल्ने समय भनेको तपाईँको 4 बजे निकाल्दा नि एउटा चाका मात्रै निकाल्दा केही फरक पर्दैन, तर समय अनुसार हजुरले समय मिलाउनु पऱ्यो क्या त्यहाँ। यो त्यो चाका निकालिसकेपछि यो चाका यहाँ ल्याएर राखिसकेपछि 2 घन्टा तपाईँ बाहिर निकालेर राखिदिनु भयो भने त लार्भा र प्युपा पाइ मर्ने भयो, मरिसके काम लाग्ने भयो।
लाग्यो।
सकभर तपाईँले सक्नुहुन्छ, हात अलि चाँडो चल्यो भने 5 मिनटमा पनि गर्न सकियो यो काम।
जति सक्दो छिटो
जति सक्दो हजुरहरूले छिटो गर्नुभयो भने के हुन्छ त?
हजुर, त्यो राम्रो हुन्छ।
राम्रो हुन्छ होइन। अब सट्ट ल्याएर यहाँ झार्नुभयो, एउटा खाली राख्नुभयो, यो एउटा खाली राख्नुभयो, यो खाली चाहिँ यतापट्टि कुनामा राख्नुभयो होइन।
हजुर,
अनि यो मौरी भयो, यो चाहिँ चाका भएको कहाँ गयो, के गर्नुभयो? एरियालाई ट्याक्क राखिदिनु भयो, सेकेन्डमा राखिदिनु भयो। अरू अनि खाली राखिदिनु भयो। खाली कतिवटा राख्नुभयो? 5-6 वटा राख्नुभयो, अरू बाहिर निकालेर राख्नु।
ए हाल्न परेन।
यो यसमा अहिले आवश्यक छैन, अहिले आवश्यक छैन। भोलि फेरि त तपाईँले त दिनदिनै हेर्ने हो घार त, मेरो घार कस्तो भएछ भनेर दिनदिनै हेर्नुहुन्छ।
मौरी कतिका समय आऊ जाऊ।
कति बार अब हप्ता दिनै चाहिँ टमकै त भर्दैन होइन। हप्ता दिन आयो भने एउटा दुइटा पोला लाउने होला, त्यही पनि कुमारी रानी निक्लेको छ भनेदेखि त्यसले चाका लाउँदैन, त्यसले भाले नलाइकन चाका लाउँदैन होइन। भाले लाएर आएपछि मात्रै अन्डा पार्ने ठाउँ बनाउने हो नि होइन। अनि यसलाई के गर्नु पर्यो? सट्ट यसरी राखेपछि हजुरले त्यहाँ पोको पारेर राखेको चिज चाहिँ यसमा चाहिँ ल्याउनु पर्यो।
खन्याउनु पर्यो।
अब सहायता दुईजनाको चाहिने भयो, यसलाई सट्ट खोल्नु पर्यो यसरी।
आइसकेँ म यहाँ।
दुईजना भयो भने सजिलो हुन्थ्यो।
ल
2 नम्बरमा राख्नु पऱ्यो होइन सर, त्यो पोला 2 नम्बरमा
हजुर, पोला 2 नम्बरमा राख्नु पर्यो। यो किन पोला 2 नम्बरमा राखेको भन्दाखेरि छाउरासहितको पोला चाहिँ यतापट्टि जाँदाखेरि कहिलेकाहीँ यतापट्टि बाहिर हुटुस्क निस्केको हुन्छ क्या, त्यो त्यहाँ पेलिँदै पेलिँदै तल गएपछि त सबै मर्ने भयो नि फेरि होइन।
हामी त्यहाँ गणेश
यो एउटा खाली राखेर तपाईँले यतापट्टि राखिदिनु भयो भने यो पेलिँदै जाने भएन।
साइड एक नम्बरमा फेरि म हुन्छ, म राख्नु पर्यो।
ठाउँ
अब उसले मह बनाइहाल्छ उतापट्टि, उसले उता चाका बनाउँछ क्या पछि, ठाउँ चाहियो होइन।
ठाउँ चाहियो।
3 नम्बरमा राख्नु पऱ्यो।
एक नम्बरमा यो कुरा पनि तपाईँको एकदम चाहिँ जायज कुरा। अहिले चाहिँ हामीले गर्न खोजेको के हो भन्दाखेरि तपाईँको यो चाका चाहिँ न चाहिँ अठियोस् भनेर बनाउन खोजेको, भोलि भोलि फेरि चाहिँ उसले यसमा चाहिँ के राख्न खोज्छ, मह राख्न खोज्छ, अनि कन्डिसन मिल्ने भयो नि होइन। यसरी राख्नुभयो, राखिसकेपछि अब यो मौरी चाहिँ तपाईँले छोपेर ल्याउनु भएको थियो, यो मौरीलाई चाहिँ ठ्याक्क यहाँबाट यसरी हाल्न पर्यो होइन। अब हालेर के गर्नु पर्यो, यसलाई यसो बिस्तारै हल्लाउनु पर्यो।
जार्नु पर्यो।
ढ्वाट्ट हल्लाउँदाखेरि त रानी मर्न सक्छ नि, अरू मौरी एउटा दुइटा मरेर खासै केही फरक पर्दैन, रानी मौरी त मार्न भएन होइन।
भएन,
यसलाई चाहिँ बिस्तारै बिस्तारै यसरी हल्लाउनु पर्यो। हल्लाएपछि यसलाई यसरी राखिदिने। अब एउटा मौरी पनि बाहिर निक्लिँदैन, निक्लिने भनेको कहाँबाट हो?
गेटबाट।
अब यसलाई 5 मिनट हल्लाउने, यसरी राख्ने, अलिअलि हल्लाउने, यसरी राख्ने। अब झरिहाल्यो सबै भने 5 मिनट कुर्नु परेन, यसलाई भित्र चाकामा सेट भइहाल्छ।
झर्नु भयो, झर्नु भयो।
हुने बित्तिकै तपाईँको यो प्लेट हुन्छ, यो यत्रो प्लेट, यो पाल चाहिँ भएन,
ठुलो हो।
यो ठुलो भयो है। अनि यसलाई चाहिँ के गर्नु पर्यो, यसलाई सट्टा निकाल्नु पर्यो। यसलाई चाहिँ यहाँ टक्क यहाँ राखिदिनु पर्यो। यसमा जाली लगाएको हुनुपर्छ।
है, बाहिरबाट अरू चिजहरू नपसुन् है। अब यो भयो भने त यहाँबाट पनि मौरी माथि निक्लिन सक्ने भयो नि। फेरि यो माथि यहाँबाट मौरी निक्लिनलाई बनाएको चिज त होइन, हावा जानलाई बनाएको चिज हो होइन। यसलाई यसरी राखिदिएर अब चाहिँ सर्लक्क माथिको कपडा राखिदिने अनि यो ढक्कन चाहिँ लगाइदिने भयो।
कपडा चाहिँ सेतोमा राख्दा
कोरा कपडा है। अब यो रानी गेट चाहिँ तपाईँको यहाँ नराख्ने मौरी। अब तपाईँको बच्चा के हो त? बच्चा के हो? मौरीको बच्चा सबैको राम्रो हुन्छ। भित्रपट्टि चाहिँ पातलो कपडा राखिदिँदाखेरि चाहिँ सधैँ राम्रो हुन्छ। बाहिरबाट आएको कमिला पनि चाहिँ डाइरेक्ट चाहिँ गएर चाहिँ खान पाउँदैन है।
खरानी हाल्छ नि,
अब यो
खरानीलाई त जित्छ
अब यो मौरी घारमा राख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लगभग लगभग मैले हजुरहरूलाई बताइसकेँ होइन। के के गर्न पर्ने रहेछ? एउटा पोला राख्न पर्ने रहेछ, अनि बिस्तारै चाहिँ हल्लाउनु पर्ने रहेछ, क्विन गेट लाउन हुने रहेछ, यो भर्खरसी चाहिँ निक्लेको कुमारी रानीलाई क्विन गेट लाउनु हुने रहेछ होइन। एउटा पोला दिन पर्ने रहेछ, अर्को घरको पोला ल्याएर दिन पर्ने रहेछ भन्ने कुरा जानिसक्नुभयो हजुरहरूले। ठक्कर नदिने भने होइन। अब गृह त्याग
घर छोड्ने,
सबै घर छोडेर त जाने,
घरै
घर सबै छोडेर जाने।
कहिलेकाहीँ के हुन्छ, न्यानोपन छैन होइन, अनि त्यहाँबाट तपाईँको चाहिँ भित्र सबै फोहोरै फोहोर छ, त्यो घरमा चाहिँ बस्न मन लाउँदैन। सबै कुरा अब बच्चा भएका पुगे भनेपछि के गर्ने त,
सब खराब।
गृह त्याग गर्ने।
अब चाहिँ यो घरमा बस्दिनँ भन्ने चाहिँ उसको ठ्याक्कै सोध्छ उसले। सोचेपछि यो घरमा अब म चाहिँ यहाँ चाहिँ बस्दिनँ भनेको घर छोड्नुलाई गृह त्याग भन्दो रहेछ होइन। अहिले के भन्यो, अहिले के भएको थियो, अहिले छुट्टिएका मात्रै थिए, घरै छोडेको थियो त, एकजनाले त सम्हालेको थियो नि त घर, यसले घरै छोडिदिन्छ अब।
हजुर
त्यागै गर्ने भयो।
यसले के गर्छ, तपाईँको छोडेपछि घर छोडेपछि के मतलब उसलाई, त्यहाँ भएको अन्नपात पनि लैजान्छ होइन, त्यहाँ चाहिँ हुने चिज चाहिँ सबै खान्छ, त्यहाँ केही राख्दैन उसले।
अन्डा त बोकेरै जान्छ फेरि।
बस्न नै लागेन अब।
अन्डा बोकेर जाने होइन, अन्डा हुर्काइसक्छ, बच्चा हुर्काइसक्छ, बच्चाहरू सबै हुर्काइसक्छ।
ए
रानीले अन्डा पार्दै पार्दैन, रानीले अन्डा नपार्ने भनेको आफ्नो उसले चाहिँ त्यो स्टक राखिदिन्छ उसले। अब त्यो अन्डा चाहिँ विकासै गरिदिँदैनन् क्या, खाना कम खाइदिएपछि के हुन्छ, मान्छे अल्छी हुन्छ होइन, बिरामी होला नि, खाना पनि कम खाइदिन्छ, ट्याक्क बाँच्ने मात्रै खाने क्या, त्यो प्रडक्सन गर्ने कुरा नखाने। अब दिनभरिमा एक गिलास दुध खानुहुन्थ्यो हजुरले, एक चम्चा दुध खुवाएर त भएन त, भयो शक्ति आउँछ त्यसले, आएन होइन। त्यो भएपछि उसले पनि रानी पनि उड्न सक्ने बन्छिन्। त्यहाँ भएको चिज सबै खाने भए, सबै खाने, उति मात्रै नखाएर चाहिँ त्यहाँ के खाने भयो अझ, त्यहाँभित्रको पनि त्यो मैन पनि कोट्याउन लाउँछन् क्या तिमीले। अब
खानु त पऱ्यो।
मैन खाने होइन, लाने।
लाने लानलाई
त्यसले कतिसम्म खान्छ भन्दा 7 दिनलाई आफूलाई पुनिएर खान्छ। 7 दिनसम्म त्यो कहीँ गएर बस्यो भने पनि त्यो चाहिँ मर्दैन। त्यतिसम्म कोपरेर त्यहाँ भएको चिज जति सबै लैजान्छ उसले।
खान्छ।
त्यहाँ अब घर छोडेर हिँड्ने भएपछि त अब के हाने होइन, अलि ऊ भयो भने धोत्रा मोत्राले चाहिँ एकातिर मिल्काइदिने भयो, अलि कतिलाई बोकेर हिँड्ने भयो, हो कि होइन?
त्यही गरेर ज्यालो
घरै छोड्न आउनु पनि छैन त
चाहिने जति लाने, चाहिने र
ज्यालो लानु नि त,
होइन।
सक्ने लाने हो।
ज्यालो। मान्छेले खरानी उडाएर हिँड्ने हुन्छ नि त, त्यही तल।
अनि त्यहाँबाट चाहिँ उसले चाहिँ के गर्छ,
तर भिरमौरीले नि त्यस्तै गर्छ। तर यो मैले अघि भने चिनी परेको म त्यो जमेको चाहिँ त्यसले खानु पनि सक्दैन, हान्नु पनि सक्दैन, त्यसै छोडेर जान्छ।
छोडेर जान्छ होइन।
त्यसै छोडेर जाँदा यो अब दुई चार पाथी नै भए पनि छोडेर जान्छ।
ल ठिक छ, त्यो त्यसको कन्डिसन अलिकति फरक छ। यसले पनि मह खान सक्ने खाने हो, खान सक्ने मजै खान्छ यसले, खानै नसक्ने त खाँदैन।
अनि त्यो खानै सक्दैन, खानै सक्दैन। झोल होला ऊ तिनीहरू चुसेर जान्छ। त्यो जमेको त अब खानु नसक्ने यतिखेर साह्रो भएर अनि आउँछ, त्यसै छोडेर जान्छ, त्यसै चिसो रहेछ।
अब बी ब्रेड बनाएको हुन्छ, बी ब्रेड कोटारेर लैजान सक्छ? यसले त मुखभित्र मात्रै लैजाने होला नि होइन। अनि त्यहाँबाट उति नभएर मैन पनि यसले चबाउँदै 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 जान्छ। हेर्नुहोस्, मैन कहाँबाट निक्लिने अरे बुवा?
त्यसको पछाडि तिनवटा घेरा हुन्छ।
3वटा 5वटा घेरा हुन्छ, पछाडिपट्टि मैन ग्रन्थि पछाडिपट्टि हुन्छ, त्यो पछाडिपट्टिको सहायताले अगाडिको चाहिँ पछाडिको खुट्टाले चाहिँ अगाडिको दारामा ल्याउँछ, दारामा ल्याइसकेपछि उसले चाहिँ त्यो घारभित्र बनाउने काम गर्छ होइन। अब त्यो त्यहाँ त बन्दैन, उहाँ त चाहिँ सकिसकेको हुन्छ। भनेपछि यहाँबाट के गर्नु पर्यो, मैन पनि लिएर जानु पर्यो।
लिएर
सबैले मैन चबाउँदै जान्छन् हेर्नुहोस्। अब मैले पनि कोतरेर फेरि म गोला बनाउनु पऱ्यो नि, आफू गठमा त गोला बनाउनु पऱ्यो।
आफू गएको ठाउँमा आवश्यकता हुने रहेछ।
हो, यो मौरीलाई तपाईँले माटोले हान्नुहोस्, बालुवाले हान्नुहोस्, के केले हान्ने हो, रोक्न सक्ने। यो मौरीलाई कस्तो बनाउनु पऱ्यो हजुरले? वातावरण बिग्रियो, पानी पर्न लाग्यो होइन, यो बनाउनु पऱ्यो। यो मौरीलाई, यो गृह त्याग गरेको मौरीलाई तपाईँले वातावरण चाहिँ बिग्रेको बनाइदिनु पऱ्यो। अहिले दुईवटा मौरीलाई वातावरण बिग्रेको बनाउनु परेको थियो, ती त आफ्नो ठाउँमा गएर बसे हान, छोपेर ल्याइयो। यो मौरीलाई चाहिँ वातावरण तपाईँले बिग्रेको पानीको फोहोर हान्न पऱ्यो, बाल्टीटा पानी खन्याउनु पऱ्यो होइन, बालुवा खरानी यसलाई चाहिँ धुलो धुवा पार्न पऱ्यो। उसलाई के बनाइदिनु पऱ्यो भन्दाखेरि मौसम बिग्रियो अब जान सकिन्न भन्ने कन्डिसन बनाइदिनु पऱ्यो। सकभर उसैका चाहिँ उडिराखेका चाहिँ पाखा पानी परोस्, उडिराखेको उसमा चाहिँ धुलो परोस् होइन, ऊ त ठिक्क मौसममा निक्लन्छ के अरे भाग्दाखेरि त भ्याट्ट भाग्दा भाग्दै चाहिँ के गर्नु पऱ्यो हामीले चाहिँ पानी सानी छर्किन पऱ्यो, बालुवा सालुवा चाहिँ यसो हानेर फेरि ठुलो माटाले हान्नुभयो भने रानी मऱ्यो भने सकियो फेरि काम, रानी त मार्न भएन। अब हेऱ्यो मौरीलाई तपाईँले क्विन गेट पनि लाउन पऱ्यो, रानी क्विन गेट होइन त्यही रानी गेट होइन, त्यसलाई त्यो यो छोपेर ल्याएको मौरीलाई अब यही घारा राख्ने होला फेरि होइन ल्याएर,
होइन, त्यही त गएको त अरू
यो रानीसित
अब त्यही घाटो निक्लेको मौरीलाई त्यही घारा राख्नु हो भने त्यहाँ बस्दै बस्दैन फेरि कहिले।
अर्को
अर्को
यो ठाउँ पनि चेन्ज गर्न पर्यो। यो गुना छ भने यसलाई लगेर चाहिँ अलि पल्तिरको 10-20 मिटरको वरिपरि
अँ।
अझ राम्रो ठाउँमा राख्नु,
राख्न पर्यो। समाउने आइडिया त उयो। अब यो मौरी अलि असिलोमा बस्छ, सजिलो तपाईँले छोप्न मिल्ने ठाउँमा चाहिँ ठ्याक्क छोप्न मिल्ने ठाउँमा चाहिँ बस्दैन, यो अलि अल्कोमा बस्छ।
अर्को रुखमा बस्ने हो।
अब यसलाई भेटाउन सक्नु भएन भने के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ ठ्याक्कै माथि सिधा माथि हुन्छ। अहिलेको मौरी कस्तो थियो, तेर्सो तेर्सो हुँदै गएर 5 मिटरको हाइटमा बसेको थियो भनेदेखि यो मौरी त त्यस्तो हुँदैन, सिधै माथि जानु खोज्छ।
अरू ठाउँमा।
सिधै माथि गइसकेपछि लगभग 90-80% मौरी यो छोप्नै सकिन्छ। तपाईँले गर्ने भनेको 20% हो कि काम, 20% पानी सानी हाल्ने यताउता गर्नेलाई अनि त्यहाँबाट एक ठाउँ बस्यो भने अलि असिलो ठाउँमा बसिन्छ फेरि, अनि छोपेर त्यो बोरा पार्न सक्नु भएन भने फेरि त्यहाँबाट उडेर त्यही पहिला त्यो भएपछि चाहिँ यसलाई चाहिँ नरम तरिकाले झ्याप्प सकिने तरिकाले एकैचोटि सकभर त्यो बोरा चाहिँ मौरी चाहिँ त्यो थैलोमा एकैचोटि परुन्, एक एक मुठी त्यो अहिलेको मौरी चाहिँ एक एक मुठी उचालेर नै हालेर हुन्थ्यो भनेदेखि यो मौरी सकभर एकैचोटि बोरा पार्न पर्यो।
20%।
बोरा पारिसकेपछि कति बेला जान्छ यो मौरी भन्दाखेरि 10-11।